नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। दुर्गा प्रसाईको नेतृत्वमा सोमबार गौशालामा प्रदर्शन। विभिन्न धार्मिक संगठनका व्यक्तिहरू समेतको उपस्थितिमा भएको आन्दोलनमा प्रदर्शनकारीले तोडफोड र ढुङ्गामुढा समेत गरे। प्रहरीद्वारा लाठीचार्ज तथा अश्रु ग्यास प्रहार। प्रदर्शनमा सहभागी विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ। कमल थापा नेतृत्वको राप्रपा नेपालले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना पक्षधर शक्तिहरूबीच वृहत राष्ट्रिय मोर्चा निर्माण गर्न गरे प्रस्ताव। केही समय यता राज संस्था र हिन्दू राष्ट्रको पक्षमा भएको प्रदर्शनले जनता विकल्पको खोजीमा रहेको प्रष्ट सन्देश दिएको निष्कर्ष। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहको नाम अगाडि लेखिएको श्री 5 बडा महाराज धीराज शब्द हटाइयो। कलेजले बहालवाला राजा सरह पूर्व राजा ज्ञानेन्द्र शाहबाट शालिग अनावरण गराएको प्रति राजनीतिक दलहरूले आपत्ति जनाउँदै कलेजमाथि कारवाहीको माग गरेपछि शिलालेख हटाइयो। कमला नदी बचाऊ अभियानलाई साथ दिने रास्वपा सभापति रवि लामिछानेको भनाई। मधेसले आफूलाई ऋणी बनाएको भन्दै ब्याजसहित तिर्ने बाचा। मधेसका कार्यक्रममा केन्द्रित भइरहेको रास्वपाले आजदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीमा गर्दै। यथास्थितिवादीहरूको भ्रमबाट मुक्त भई संघीय जनगणतन्त्र नेपालको स्थापनाका लागि संघर्षमा अगाडि बढ्न क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यको अपील। देश भयावह अवस्थाबाट गुज्रिरहेको तथा जनता वर्तमान व्यवस्थाको विकल्पको खोजीमा रहेको जिकिर। भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीहरूसँग रिसाएको कांग्रेस महामन्त्री गगन थापाको भनाई। कोही मानिसले राज्यको ढुकुटीको पैसा ठगी गर्छ भने त्यसलाई जमिन मुनि गए पनि भ्रष्टाचारीलाई नछाड्ने कानून बनाउनु पर्नेमा जोड। कांग्रेसको केन्द्रीय लेखा समितिले पायो पूर्णता। सभापति देउवाले समितिमा 4 सदस्य थपे। धनुषाका दिलीप ढुङ्गाना, अर्घाखाँचीका डाक्टर डेभिड बस्याल, मकवानपुरका अनन्त कार्की र सिन्धुलीका अनन्त कार्कीलाई सदस्यमा मनोनित। राजतन्त्र फर्कन नसक्ने कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। गणतन्त्रमा संकट नरहेको भन्दै राजतन्त्रको पक्षमा बोल्न पाइने भए पनि राजतन्त्र फर्कने अवस्था नरहेको प्रस्तुति। संघीयता कार्यान्वयनमा संघीय सरकार र पार्टी नेतृत्व अनिच्छुक देखिएको कांग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनको तर्क। संघीय सरकार र पार्टी नेतृत्व हिजोकै ढाँचा अनुसार चल्न खोज्दा संघीयता कमजोर बनेको टिप्पणी। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासहित सातै प्रदेशका सभामुख उपसभामुख अस्ट्रेलिया भ्रमणमा। 12 सदस्यीय टोलीले अस्ट्रेलियाको संसद र न्यू साउथ वेल्स तथा भिक्टोरिया प्रान्तका प्रान्तीय संसदका अधिकारीहरूसँग भेटघाट गर्ने। आफ्नो नेतृत्वको सरकारले गरेको राम्रो कामलाई पार्टी संगठनले नै राम्रो भन्न नसकेको प्रधानमन्त्री प्रचण्डको गुनासो। वन ऐन पनि संशोधन गर्ने निर्णय भएको भन्दै त्यसपछि सुकुम्बासी समस्या समाधान हुने दावी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड बुधबार युएई जाने। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गंगा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू। जलवायु परिवर्तनको मुद्दामा श्रमिक संगठनहरूलाई बेवास्ता गरेको अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ नेपाल आबद्ध परिषदको गुनासो। जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभाव श्रम क्षेत्रमा परे पनि सम्मेलनमा सहभागी हुनु पूर्व संगठनहरूसँग सरकारले परामर्श नगरेको गुनासो। भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनेको कार्यविधिलाई केही संशोधन गरेर सरलीकृत गरियो। लाभग्राहीका लागि अस्थायी आवास निर्माणको रकम ब्याङ्क खातामा पठाउनु पर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरेर रकम हातैमा दिन मिल्ने गरी कार्यविधि संशोधन। मुलुकलाई संकटबाट निकास दिन सत्तारूढ गठबन्धन सरकार विघटन हुनुपर्ने जनता पार्टीका अध्यक्ष प्रभु शाहको तर्क। सरकारले मिटर ब्याजीको नाममा भ्रष्टाचार र घुसखोरीलाई बढावा दिएको उल्लेख गर्दै त्यसविरुद्ध आफ्नो पार्टीले आन्दोलन गर्ने चेतावनी। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिका सभापतिहरूले सांसदहरू बैठकमा नआएको सभामुख समक्ष गरे गुनासो। सरकारले पनि निर्देशन मान्न छाडेको, बैठकमा आउन मन्त्रीहरूले आनाकानी गरेको गुनासो। आरती शाहको मृत्यु प्रकरणमा छानबिन गर्न सरकारद्वारा अटेर। विपन्नलाई निशुल्क कानूनी सहायता कार्यक्रम यसै आर्थिक वर्षबाट कार्यान्वयनमा आउने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको दावी। संविधानले नै कानून निर्माणका लागि अधिकार दिएको उल्लेख गर्दै त्यसको उपयोग गर्नुपर्नेमा जोड। ताप्लेजुङमा एमालेको भातृ संगठन अनेरा सोभियुका जिल्ला सह संयोजक विवेक बानियामाथि खुकुरी प्रहार। पुरानो लेनदेनको विषयमा झगडापछि बानियामाथि 32 वर्षीय प्रेमराज लिम्बूद्वारा खुकुरी प्रहार। बानियाको दाहिने घुँडामा चोट, लिम्बू घटनापछि फरार। गुल्मीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा रेसुङ्गा नगरपालिका 4 सेउघाका 19 वर्षीय विवेक झाँक्री मगरको उपचारको क्रममा मृत्यु। दुर्घटनापछि ठक्कर दिने बसका चालक प्रहरी नियन्त्रणमा।
महोत्तरीमा पिस्तोल खेलाउँदा पड्केर प्रहरी जवानलाई गोली लागेको घटनामा संलग्न असै बच्चा यादव भन्ने रामेश्वर प्रसाद यादव निलम्बित। घटना छानबिन गर्न महोत्तरी प्रहरीले छानबिन टोली गठन गर्ने तयारी। जिल्ला प्रशासन कार्यालय पर्साद्वारा अनुचित लेनदेन सम्बन्धी परेको उजुरी मध्ये हालसम्म 438 उजुरी फर्छ्यौट। अनलाइनबाट दर्ता भएका 1321 उजुरी मध्ये छलफल विधिबाट 438 उजुरी फर्छ्यौट। सहमति नभएपछि 2 मुद्दा दर्ता। सिल लगाएको पानीको बोतलभित्र किरा भेटिएपछि एक पानी प्रशोधन कम्पनीलाई काठमाडौँ महानगरपालिकाले तिरायो 1 लाख रुपैयाँ जरिवाना। कम्पनीलाई पानीको प्रशोधन र प्याकिङमा ध्यान दिन र बेला बेला मेसिन पनि परीक्षण गराउन निर्देशन। मानसिक स्वास्थ्य सेवामा सबैको समान पहुँच पुर्याउन भन्दै सरकारद्वारा मानसिक स्वास्थ्य उपचार सेवा नभएका 14 जिल्लामा सेवा सुरु। मनोचिकित्सकको टोली परिचालनसँगै अब ती जिल्लाका मानसिक रोगीले उपचारका लागि अरू ठाउँ धाउनु नपर्ने। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको 5 वर्ष पूरा। हालसम्म सामाजिक सुरक्षा कोषमा 9,28,000 भन्दा धेरै श्रमिक सूचीकृत हुँदा 44 अर्ब 85 करोड रुपैयाँ जम्मा। काठमाडौँको बबरमहलमा बटुवा आफैले बटन थिचेर रातो बत्ती बाल्ने र बाटो पार गर्ने आधुनिक मेसिनको सुरुवात। रातो बत्ती बलेपछि गाडी रोकिने र यात्रुले बाटो पार गर्न सक्ने, यात्रुको चाप अनुसार समयको सेटिङमा केही फेरबदल गर्न सकिने काठमाडौँ महानगरको भनाई। सडक कालोपत्रे गर्दा वास्तविक कामभन्दा बढी रकम भुक्तानी गरेको आरोपमा सुनसरीको रामधुनी नगरपालिकाका पूर्व उपप्रमुख सबिना कुमारी चौधरी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, झुटो प्रतिवेदन दिएको आरोप। वैदेशिक रोजगारी विभागको सर्भरमा समस्या आउँदा अनलाइनबाट श्रम स्वीकृति लिने कार्य 2 दिनदेखि अवरुद्ध। सम्भवतः आज बेलुकादेखि नै सेवा पुनः सुचारू हुने। विभागको डेटा सिंहदरबारमा सार्ने काम भइरहेकोले नयाँ कागजातहरू अपलोड गर्ने कार्यहरू रोकिएको स्पष्टोक्ति। इपिएस मार्फत कोरियामा सिप बिल्डिङको लागि लिएको परीक्षामा 32,507 जना सहभागी भएकामा 4,098 जना उत्तीर्ण। अब दोस्रो चरणमा स्किल टेस्टको परीक्षा तालिका सार्वजनिक गरिने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्चरी डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या देखिन थाल्यो। सरकारले बारम्बार स्थानीयसँग सम्झौता मात्रै गरेर समस्या टार्ने गरेको स्थानीयको गुनासो। जुम्ला विमानस्थलको धावन मार्ग विस्तारका लागि 183 रोपनी जग्गा अधिग्रहणको काम सुरु। जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक चरणको सार्वजनिक सूचना प्रकाशित गरी सरोकारवालालाई जानकारी गराएको विमानस्थल कार्यालय प्रमुख सन्तोष अधिकारीको जानकारी। कोशी करिडोर 220 केवी प्रसारण लाइन आयोजना अन्तर्गत सङ्खुवासभाको धर्मदेवी नगरपालिकामा निर्माण गरिएको बसन्तपुर सबस्टेशन सञ्चालन। बसन्तपुर सबस्टेशनमा तुमलिङटार र ताप्लेजुङको ढुङ्गे सागु सबस्टेशनबाट बिजुली आउने। घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास ब्याङ्क स्थापना गर्न सरकारलाई पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको सुझाव। घरेलु तथा साना उद्योगीहरूलाई दोहोरो कर लगाउने काम तत्काल खारेज गर्न सरकारलाई दबाव। राष्ट्रिय निकुञ्जको सुरक्षा व्यवस्था थप बलियो र प्रभावकारी बनाउन निकुञ्ज प्रशासन, सुरक्षाकर्मी र सरोकारवालालाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको निर्देशन। सबै पक्षको सहयोग भएमा वन्यजन्तु तथा वन पैदावारको चोरी निकासी नियन्त्रण गर्न सहज हुने उल्लेख। पछिल्लो समय बढ्दो पर्यटन गतिविधिसँगै आन्तरिक पर्यटकको आगमन ह्वात्तै बढ्यो। सन् 2023 को जनवरीदेखि अक्टोबरसम्ममा करिब 8 लाख विदेशी पर्यटक नेपाल भित्रिए। अक्टोबरमा मात्र हालसम्मकै उच्च 1,17,000 बढी पर्यटकको आगमन। पूर्वी नाका काकडभिट्टाबाट चालु आर्थिक वर्षको 3 महिनामा भारतबाट 47 करोड 97 लाख 60 हजार बराबरको 23,988 मेट्रिक टन तरकारी आयात। सोही अवधिमा 9 करोड 65 लाख 72,800 बराबरको निर्यात। आज छापावाल सुनको भाव तोलामा 500 रुपैयाँले बढेसँगै हालसम्मकै उच्च बिन्दुमा सुन आज प्रति तोला 1,17,400 रुपैयाँमा कारोबार। चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1500 रुपैयाँमा किनबेच। शेयर बजार परिसूचक नेप्से फेरि 1900 बिन्दु मुनि झर्यो। नेप्से आज 11.27 अङ्कले घटेर 1896 बिन्दुमा कायम। सोमबार कारोबार 1 अर्ब 75 करोडमा खुम्चियो। केपी ओली कप T20 क्रिकेटमा मधेस प्रदेश विजयी। आज भएको खेलमा मधेसले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हरायो। सुदूरपश्चिमले दिएको 59 रनको लक्ष्य मधेस प्रदेशले 4 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटायो। केपी ओली T20 cricket प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। आर्मीले कुशल मल्लको अलराउन्ड प्रदर्शनको मद्दतमा आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीको निलो टिममाथि 110 रनको जित निकाल्यो। घरेलु टोली भारतले T20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा अस्ट्रेलियालाई 44 रनले हरायो। जितसँगै 5 खेलको श्रृङ्खलामा भारतलाई 2-0 को अग्रता। अब तेस्रो खेल भोलि हुने, चौथो खेल शुक्रबार र अन्तिम खेल आइतबार हुने।
अमेरिकी नेतृत्वलाई उजागर गर्ने अपेक्षामा वार्तामा भाग लिएको 2 वर्षपछि दुबईमा हुने पछिल्लो जलवायु शिखर सम्मेलन कोप 28मा अमेरिकी राष्ट्रपति बाइडेन सहभागी नहुने। कोप 28मा राष्ट्रिय नेताहरू र पोप फ्रान्सिस सहित करिब 70,000 मानिस सहभागी हुने अपेक्षा। इजरायलले गाजामा युद्धविराम गरे यता प्यालेस्टाइनको अतिवादी समूह हमासद्वारा 54 बन्धक रिहा। नेपालका विपिन जोशी अझै छुटेनन्। युद्धविराम अझै लम्ब्याउने पक्षमा हमास। इजरायलको एउटा ट्याङ्कर यमनको तट नजिकै अज्ञात बन्दुकधारीको नियन्त्रणमा। यस क्षेत्रमा यात्रा गर्ने इजरायलसँग सम्बन्धित जहाजहरूलाई निशाना बनाउने हुती विद्रोहीहरूको चेतावनीपछि त्यस्ता जहाज विरुद्ध कारवाही गर्दै। वेस्ट ब्याङ्कमा इजरायली सेनासँगको झडपमा 7 प्यालेस्टाइनीको मृत्यु। जेनिन शरणार्थी शिविरमा रहेको एउटा घरमा इजरायली बम विस्फोटमा परी थप एक युवकको मृत्यु। अक्टोबर 7मा द्वन्द्वको नयाँ चरण सुरु भएदेखि वेस्ट ब्याङ्कमा कम्तीमा 240 प्यालेस्टाइनीको मृत्यु। मोडागास्करको राष्ट्रपति चुनावमा एन्ड्री राजोएलिना विजयी। राजोएलिनाले कुल 28,56,090 भोट अर्थात् 58.95% मत प्राप्त गरेको घोषणा। अस्थायी नतिजा प्रकाशित भएको मितिको 9 दिनभित्र अन्तिम परिणामहरू घोषणा गर्ने। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण 3 गुणाले बढ्यो। वायु प्रदूषण र चिसो दुवैको मारमा नागरिक। दिल्लीमा हावाको गुणस्तर निकै कमजोर। वायु प्रदूषण मापन सूचक AQI खतरनाक अर्थात् 450 भन्दा माथि। उत्तर कोरियाले दक्षिण कोरियासँगको सन् 2018 को सम्झौता अन्तर्गत हटाइएका सुरक्षा चौकी पुनर्स्थापना गर्न दक्षिणी सीमामा सेना पठाएको सियोलको भनाई। 5 वर्ष पुरानो सैन्य सम्झौता अन्तर्गत हटाइएका सबै 11 चौकीहरू पुनर्स्थापना गर्ने अपेक्षा। अफ्रिकी मुलुक नाइजेरियामा अज्ञात बन्दुकधारी समूहद्वारा 100 जनालाई अपहरण। गाउँलेमाथि कर असुल्दै आएको बन्दुकधारी समूहलाई कर नतिरेको न्यूमा अपहरण गरेको आकलन। विद्रोही समूहका कारण सर्वसाधारणलाई शास्ति। फेसबुक सञ्चालक संस्था मेटा इन्कमाथि अभिभावकको स्वीकृति बिना 13 वर्ष मुनिका 11 लाख बालबालिकाको तथ्याङ्क सङ्कलन गरेको आरोपमा 33 अमेरिकी राज्यका महान्यायाधिवक्ताहरूको समूहद्वारा मुद्दा दायर। आरोप प्रमाणित भए मेटाले लाखौं डलर जरिवाना तिर्नुपर्ने। र एसियामा सबैभन्दा गरिब देश बनेको नेपाल 2023मा सबैभन्दा कम आइक्यू भएका देशहरूमा 42.99 अङ्कसहित अन्तिम स्थानमा। भोकमरी र गृहयुद्धमा परिरहेका अफ्रिकी राष्ट्रहरूमा पनि नेपालको भन्दा आइक्यू क्षमता सुधारियो। उच्च आइक्यू भएका देशहरूमा सबैभन्दा अगाडि जापान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।